कति धेरै कुरा गरिराख्नु, मेरो 6 वर्षदेखिको एक्सपिरियन्स तपाईँलाई सिकाउन म धेरै आतुर छु। तर जापानिजहरूले फेक भनेर मिसअन्डरस्ट्यान्डिङ भएर तपाईँको सिओई फालिदिने, सिओई रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। आफ्नो सिओई आउनु छ, म जापान जान छ, गफ हानेर के हुन्छ भने गफ हानिदिने नि, के छ र? त्यही नर्मल सोच्दाखेरि नै आउने कुरो भएन नि त। अनि त्यही भएर सिओई आउँदैन। हजुर नमस्ते सबैजनालाई र स्वागत छ मेरो अर्को नयाँ न्यू हट भिडियोमा। हजुर फेरि पनि नयाँ भिडियो लिएर तपाईँको सामु उपस्थित भइसकेको छु। हजुर भिडियो के को बारेमा भनेर तपाईँले थाहा पाइसक्नुभयो होला र तपाईँले खोजेकै भिडियो पाएर यो भिडियो हेरिराख्नु भएको पनि छ होला। हजुर आजको भिडियो भनेको इन्क्वायरी कल हो। यो इन्क्वायरी कल भनेको के हो, कस्तो हो, सबै कुरा आज भिडियोको बारेमा गर्छु। र इन्क्वायरी फोन गर्ने बेला मेरो साथीले टिचर बनेर इन्क्वायरी कलमा नेपालमा आज 20 जनालाई फोन गरेँ, भोलि 30 जनालाई फोन गर्छु, यसरी सधैँ भनेको छ र के के सोधेको छ त्यो सबको बारेमा कुरा गर्छु। यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गरिदिनु। यस्तै यस्तै भिडियोहरू चाहिन्छ अनि तपाईँले नयाँ नयाँ भिडियो कस्तो चाहिन्छ, चाहिने भिडियोहरूको केही छ भने कमेन्ट गरिदिनु। यस्तै तपाईँको साथीहरू कुरिराख्नु भएको छ भने साथीसम्म सेयर गरिदिनु र यस्तै यस्तै भिडियो आएको छुटाउन चाहन्न भन्नुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्न नभुल्नु होला। हजुर आज यति भन्दै म भिडियोको तर्फ लाग्छु। तपाईँहरू रेडी हो? Let's go. हजुर आज मैले कुरा गर्ने भनेको यो इन्क्वायरी कल भनेको के हो, फोन कसलाई गर्छ, कुन टाइममा गर्छ र फोन गरेपछि तपाईँलाई के के कुराहरू सोध्छ, यदि फोनमा तपाईँ बोल्न सकेन भने के हुन्छ, फोन एकपटक नउठाए कतिपटक गर्छ र फोन उठाइँदा नउठाए के हुन्छ भन्ने सब कुरालाई आज मैले प्रायः मिक्स गरेर सबलाई बटुलेर एउटा कुरा पनि नछुटिकन भन्छु। अनि आज यो भिडियो हेरेपछि तपाईँले अरू गएर भिडियो हेर्न नपरोस् अनि आज यो भिडियो हेरिसकेपछि तपाईँलाई सबै ज्ञान मिलोस् र तपाईँले साथीहरूलाई पनि सिकाउन सकोस् भन्ने धारणाले आज म यो भिडियो लिएर आएको छु। र आज यो भिडियोमा सब कुराहरू म समेटेको छु। तपाईँ रेडी हुनुहुन्छ भने भिडियो म सुरु गर्छु। कति धेरै कुरा गरिराख्नु, मेरो 6 वर्षदेखिको एक्सपिरियन्स तपाईँलाई सिकाउन म धेरै आतुर छु र तपाईँ पनि मेरो एक्सपिरियन्सहरू, मेरो इन्क्वायरीको यो भिडियोमा बटुलेको इन्फर्मेसनहरू सुन्न आतुर हुनुहुन्छ होला। अब ढिलो नगरी भिडियो स्टार्ट गरौँ है त। हजुर सुरुमा कुरा गरौँ इन्क्वायरी कल भनेको के हो। यो इन्क्वायरी कल भनेको यस्तो हो, तपाईँको जब सिओईको लागि तपाईँ डकुमेन्ट जापान पठाउनुहुन्छ र जापानको इमिग्रेसन, जापानको स्कुलको हातमा पर्छ तपाईँको डकुमेन्ट। अनि यसरी हेर्छ, अनि यहाँ चाहिँ यस्तो मिस्टेक छ, तपाईँको यहाँ नामको थोरै उस मिस्टेक छ, अनि तपाईँको ब्याङ्क एकाउन्टहरू हेर्छ, अनि तपाईँको मेन भनेको सबैभन्दा पहिला फोन गर्ने इन्क्वायरी कलको फोन गर्ने कारण भनेको तपाईँको स्पोन्सरको हातमा हुन्छ। तपाईँको स्पोन्सरको कस्तो डकुमेन्ट छ, इन्स्टिट्युटले बनाइदिएको होला, तपाईँले कन्सल्टेन्सीलाई पैसा दिएर कन्सल्टेन्सीले बनाइदिएको छ होला, उसले कस्तो बनाइदिएछ भनेर एकदम हात भनेको सबै डकुमेन्टको सबै सिओईको हात भनेकै तपाईँको कन्सल्टेन्सीमा जान्छ। कन्सल्टेन्सीको मान्छेले कस्तो बनाइदिएछ भन्ने कुरा हो। अनि main role, vital role, main role खेलेको तपाईँको स्पोन्सरको हातमा हुन्छ। तपाईँको यसरी स्पोन्सर हेर्छ, अनि स्पोन्सर कमाइ हेर्छ, अनि यसले छोरालाई पाल्न सक्छ सक्दैन, अथवा यसले भाइलाई पाल्न सक्छ सक्दैन, दिदीलाई दाइलाई आफ्नो उसलाई जोसुकै होस् अनि पाल्न सक्छ सक्दैन, यसको इन्कम कति छ, यसको ब्याङ्क के छ, कस्तो कस्तो छ भने तपाईँको सब हेर्छ। अनि हेर्दा ल यहाँ चाहिँ हल्का डाउट लाग्यो मलाई, यो चाहिँ होइन होला, अथवा यसले यहाँ के लेखेको मैले हल्का बुझिनँ, अनि के होला यो भनेर अनि त्यो जान्नको लागि, क्लियर हुनको लागि, क्लियरिफिकेसनको लागि फोन गर्ने कललाई इन्क्वायरी कल भन्छौँ। अनि तपाईँलाई चेक गर्नलाई, उस गर्नलाई, सिओई फाल्नको लागि इन्क्वायरी कल नगर्ने होइन कि तपाईँको केही मिस्टेक देख्यो अनि कहाँ केही डकुमेन्टहरू फेक जस्तो लाग्यो, यस्तो डकुमेन्ट हेर्छ अनि त्यहाँ केही मिस्टेक भएन मात्रै गर्ने हो। एकदमै केही मिस्टेक छैन तपाईँको, त्यस्तो फेक जस्तो छैन भने तपाईँलाई इन्क्वायरी कल नआइकन तपाईँ जापानमा आउन सक्नुहुन्छ। तपाईँको सिओई आउँछ। मेरो पनि सिओई आयो, मेरो पनि इन्क्वायरी कल आएन। अहिले मैले भन्ने सबै कुराहरू मैले सब बटुलेर सब पढेर सब उस गरेर रेडी बनाएर राखेको थिएँ, तर मलाई इन्क्वायरी कल आएन। म जापानमा आएँ अहिले, ठिकै छ। त्यसैले तपाईँलाई पनि इन्क्वायरी कल नआओस्, तर आइहाल्यो भने अब मैले भन्ने कुराहरू सबै ध्यान दिएर बस्नु होला, स्योर हुन्छ तपाईँको इन्क्वायरी कल पास। हजुर सुरुमा तपाईँले ध्यान दिनु भन्ने कुरा तपाईँलाई थाहै छ होला, दुईवटा सिम लिएर बस्नुहुन्छ तपाईँले, एउटा तपाईँको नाममा छ, एउटा तपाईँको स्पोन्सरको नाममा छ। अनि दुईवटा सिम तपाईँले एउटै मोबाइलमा कतै नराख्नु होला, किनभने एउटै मोबाइलमा दुईवटा सिम राख्यो भने कुन फोनमा तपाईँको कल आएको, कुन सिममा तपाईँको कल आएको थाहा हुँदैन। त्यही भएर तपाईँले दुईवटा सिम राख्नुभएको छ भने एउटा तपाईँले लिनुहोस्, एउटा तपाईँको बाबालाई दिनुहोस्, अथवा तपाईँले अर्को मोबाइल दुईवटा मोबाइल एफोर्ड गर्न सक्नुहुन्छ भने दुईवटा मोबाइल एफोर्ड गरेर दुईवटा मोबाइलमा सिम हाल्नु, तर एउटामा हाल्ने एउटामा नहाल्ने त्यस्तो नगर्नु। तपाईँले यदि फोन गर्दा उठेन भने तपाईँलाई धेरै ठुलो समस्या हुन्छ। त्यो समस्याको बारेमा अब कुरा गर्दैछु। अनि सुरुमा तपाईँले दुईवटा सिम लिनु, त्यसमा मोबाइलमा टक्क चार्ज गर्नु।
चार्ज गरेर राख्नु। अनि दिउँसोमा बिहान र बेलुका चार्ज गर्नु, दिउँसो चाहिँ तपाईँले हातमै लिएर राख्नुभयो, खोलीमा राख्नु। कुन कुन बेलामा फोन लिने, कुन कुन बेलामा कल गर्छ भन्ने कुरा जाऊँ। तपाईँलाई फोन गर्ने भनेको जापानको अफिस टाइममा हो। जापानको अफिस टाइम भनेको बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म, त्यो भनेको नेपाली 5:45बाट दिउँसोको 1:45को भित्रमा तपाईँलाई फोन गर्छ। अनि त्यसपछि 2-3 मिनट ओभर भयो भने तपाईँलाई फोन गर्दैन, 2-3 मिनट फास्ट पनि फोन गर्दैन। यो टाइममा फोन गर्ने, त्यो भएर बिहान र बेलुका तपाईँले फोन नलिकन दिउँसो मात्रै फोन लिएर बस्नु। दोस्रो पोइन्टमा छ फोन कसलाई गर्छ। फोन भनेको तपाईँको दुईवटा सिम छ र दुई ठाउँमा फोन गर्ने चान्सहरू हुन्छ तपाईँको, कि तपाईँलाई कि तपाईँको दाइ दिदी हो कि स्पोन्सरको हो, बाबा आमा हो कि बाबा आमालाई फोन गर्छ। तपाईँको डबल सिममा सबैभन्दा मेन सिम भनेको तपाईँको बाबा आमालाई फोन गर्ने रोल चाहिँ धेरै उस हुन्छ। अनि त्यहाँ तपाईँको बाबा आमाको हातमा धेरै उस हुन्छ यो सिआईको। अनि किन फोन गर्छ बाबा आमालाई भन्ने कुरा चाहिँ, त्यो तपाईँलाई फोन गर्ने भनेको तपाईँको डकुमेन्ट प्लस टूको डकुमेन्टमा त्यस केही होइन। अनि जस्ट तपाईँको मेन भनेको जापानले हेर्ने भनेको स्पोन्सर हो। स्पोन्सरको हात धेरै हुन्छ तपाईँको सिओई आउने र नआउनेमा। त्यो भएको भएर तपाईँको स्पोन्सरलाई फोन गर्छ मेन भनेको। अनि मेरो साथीले भन्थ्यो, आज 10जनालाई फोन गरेर आएँ मैले, फोन गरेर मैले यस्तो यसरी सोधेँ, अनि यस्तो कुरा सोधेँ, भोलि 10जनालाई फोन गर्नु छ भनेर मेरो साथीले भन्छ। मेरो साथी स्कुलको टिचर हो। अनि मेरो साथीले भन्छ, साथीले आज फोन गरेर अनि कसलाई फोन गरेर के के फोनमा कुरा गर्यो, आउनुहोस् कुरा गरौँ। मेरो साथीलाई फोन गर्ने भनेको तपाईँको बाबालाई फोन गर्यो है। बाबालाई फोन गर्ने बित्तिकै हजुर तपाईँ यसको छोरा हो, यसको बाबा हो अथवा यसको दाइ हो भनेर तपाईँलाई सिधै फोन गर्ने बित्तिकै सोध्छ, हजुर म यसको दाइ हो भनेर तपाईँको बाबा आमाले अथवा उसले दाइ दिदीहरूले रिप्लाई गर्नुभयो भने, अनि म जापानबाट यस्तै तपाईँको छोराले एप्लाई गर्नुभएको रहेछ, अनि तपाईँको छोराको उसमा यस्तो भएर तपाईँ इन्क्वायरी गर्नलाई मलाई फोन गरेको भन्छ। अनि यदि तपाईँको बाबा आमालाई तपाईँ दाइ दिदीहरूलाई तपाईँले पेपर बनाएर दिनुपर्छ है। यदि तपाईँले दिनुभएको छैन, त्यो पेपर भनेको म यो स्कुलमा पढ्ने हो, यस्तो यस्तो सबै कुराहरू लेखेर एउटा पेपर दिनु, त्यो पेपरमा खोल्टीमा राख्न लगाउनु। अन्त फोन गर्दाखेरि अनि इनकेस मानौँ तपाईँको खोल्टीमा त पेपर छैन, तपाईँ घरको नजिक हुनुहुन्छ भने, अनि म अहिले हल्का घरको बाहिर छु, अनि म बोल्न मिलेको छैन, अनि आवाज सुनेको छैन गाडीले गर्दा अथवा बाहिरको साउन्डले आवाज सुनेको छैन, मलाई 20 मिनटपछि कल गर्नु न भनेर तपाईँले त्यति भनिदियो भने तपाईँले 20 मिनटपछि कल गर्छ। अनि तुरुन्त तपाईँ घरमा गएर पेपर लिएर रेडी भएर र त्यसो गर्न सक्नुहुन्छ, एउटा आइडिया। अनि फोन गरेर गर्ने बित्तिकै तपाईँलाई के सोध्छ भन्दा, अनि तपाईँको नाम के हो, अनि तपाईँको छोरा कुन स्कुलमा पढ्दैछ र जापान कहिलेको लागि कहिले जान लागेको, तपाईँको इन्टेक सोध्छ। अनि कुन इन्टेकको लागि भनेर सोध्छ बाबा आमालाई। इन्टेक सोध्ने बेलामा अनि तपाईँको अनि सब तपाईँको डिटेल्सहरू भन्नु, तपाईँको डेट अफ बर्थ भन्नु, अनि पहिला होन्निन खाकुनिन भन्छ त्यसलाई। होन्निन खाकुनिन भनेको तपाईँको बाबाको खाकुनिन गर्नलाई बाबाको नाम के हो, डेट अफ बर्थ के हो र एड्रेस कुन हो भनेर सुरुमा सोध्छ। अनि त्यसपछि दोस्रोमा सोध्ने भनेको तपाईँको काम के हो, अनि काममा कति लगानी छ र कति काममा कति कमाइ छ, महिनाको कमाइ कति छ र वर्षको कमाइ कति छ तपाईँको, अनि तपाईँको अनि गेक्यु कति हो र नेनक्यु कति हो भन्ने कुरा यसरी दुइटा सोध्छ है तपाईँको। अनि त्यस्तो सोधिसके पछाडि तपाईँको अनि छोराले कुन स्कुलमा पढ्दैछ अहिले अनि नेपालमा, तपाईँको छोराको कन्सल्टेन्सीको नाम के हो, अनि कुन इन्टेकमा जापान जान लागेको, कुन ठाउँमा जान लागेको र तपाईँको गाक्कोको नाम के हो, जापानको छोराको पढ्न लागेको गाक्कोको नाम के हो भनेर यो सबै सोधेको हुन्छ। अनि त्यो सोधेको बेलामा अनि मलाई जापानको यो ठाउँमा त थाहा छ, स्कुलको नाम हल्का गाह्रो भएर थाहा छैन भनेर भन्यो भने ओके, त्यो चाहिँ एक्सक्युज हुन्छ। तर तपाईँ कुन ठाउँमा जानु लागेको, कहिले जानु लागेको र कुन इन्टेकमा जानु लागेको भन्ने कुरा थाहा भएन भने त्यसमा हल्का प्रब्लम पर्न सक्छ। अनि यसरी तपाईँहरूलाई सोधेको थियो अरे मेरो साथीले, यसरी भन्थ्यो। अनि तपाईँलाई फोन गर्ने बेलामा चाहिँ जापानिजले फोन गर्छ, तपाईँलाई जापानिजमा बोलेको हुन्छ। अनि चोत्तो निहोङ्गो मादा वाकारिमासेन भन्ने र अनि निहोङ्गो मादा मादा नानौदे यसरी तपाईँले यसरी भन्नुभयो भने तपाईँको अनि त्यो फोन गर्ने जापानिजको साइडमा नेपाली बसेको हुन्छ। अनि त्यो नेपाली दाजुले, नेपाली दाजुभाइहरूले अनि दिदीबहिनीहरूले अनि फोन गरेर तपाईँहरूलाई अनि फोन चेन्ज गरेर तपाईँसँग बोल्नुहुन्छ। अनि यसो यसो भनेर उस गर्नुहुन्छ। अनि मैले फोन गरेको यसरी हो, यहाँ के हो, यो इन्क्वायरी गर्नलाई फोन गरेको भन्छ। अरू केही उस गर्नु पर्दैन। अनि तपाईँलाई सोध्ने भनेको त्यति हो। अनि बाहिर एक्स्ट्रा इन्टरभ्यूको टाइममा अनि के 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 अनि सुमी हो नान्देसका भनेर यस्तो सोध्ने केही सोध्दैन। अनि तपाईँको जस्ट यो सिमी पनि सोध्न सक्छ, किनकि तपाईँको डकुमेन्टमा लेख्नुभएको छ भने तपाईँलाई सोध्न सक्छ। अनि कुन गएको के हो कसो सबै सोध्छ। तर यस्तो जेएलपिटी यस्तो क्वेसनहरू सोध्ने इन्टरभ्यूहरू हुने हुँदैन। इन्क्वायरी भनेको यस्तो नर्मल कल हो। अनि केही तपाईँको डकुमेन्टमा केही मिस्टेक रहेछ भने त्यसको बुझ्नको लागि, त्यही भएर तपाईँ डराउनु पर्दैन। यदि तपाईँले फोन हान्दा उठाएन भने के हुन्छ भन्ने कुरामा चाहिँ, अनि यदि तपाईँले एकचोटि फोन हान्दा उठाएन भने तपाईँलाई 10देखि 15 मिनटको भित्रमा फेरि एकचोटि कल गरेको हुन्छ। अनि फोन उठाएन भने अनि फेरि त्यसमा थोरै टाइम ग्याप राख्छ अथवा यो आज मान्छे बिजी रहेछ भोलि गर्छ भने तपाईँलाई भोलि गर्छ। अनि यसरी नै तपाईँको 2देखि 3 चोटिसम्म फोन गर्छ। फोन उठाएन भने ल यो मान्छेले त फेक बनाएको रहेछ डकुमेन्ट, यो मान्छेले फोन नम्बर पनि फेक राखेको रहेछ, फोन हान्दा नै उठाएन, यसलाई जापान जानलाई त्यस्तो इन्ट्रेस्ट रहन्छ भन्ने सोच्छ अनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अब हामी त नेपालमा गाउँमा भइन्छ, के के गरिन्छ अनि 2-3 दिन लाइन हुँदैन, कसो हुँदैन, त्यो भएर फोन नउठाउने हुनसक्छ अनि यस्तो केसहरू परेको हुनसक्छ। तर जापानिजहरूले फेक भनेर मिसअन्डरस्ट्यान्डिङ भएर तपाईँको सिओई फालिदिने, सिओई रिजेक्ट हुने सम्भावना धेरै उस हुन्छ। त्यही भएर कृपया मोबाइलमा एकदम चार्ज गरेर मोबाइल फुल चार्जमा राखेर र फोन हान्दा उठाउने नेटवर्क लाग्ने ठाउँमा बस्नु होला। त्यो चाहिँ मेरो तपाईँलाई आग्रह छ। ल लास्टमा कुरा गरौँ, यदि तपाईँ फोनमा बोल्न नसके के हुन्छ? तपाईँले अहिलेसम्म पनि बनाउनु भएको छैन, म अहिले भन्छु भोलि नै गएर इन्स्टिट्युटमा गएर बनाउनु। के कुरा बनाउनु भन्दा तपाईँलाई फोन आयो भने अनि के के कुराहरू बोल्ने, अनि तपाईँको उसोहरू डकुमेन्टमा के के छ, तपाईँको स्यालेरी कति छ, महिनाको कति उस छ भनेर यो कुराहरू सबै सोध्नु। अनि यो कुराहरू सोधेर अनि त्यो पेपरहरू दिन्छ, त्यो पेपर लिएर हातमा लिएर अनि राखिराख्नु अथवा घरमा राखिराख्नु। तपाईँले यदि फोन गरेर तपाईँ बोल्न सक्नु भएन, तपाईँलाई सब कुराहरू याद भएन, तपाईँको बाबाहरूलाई समय स्कुलको नामहरू याद हुँदैन, त्यस्तो छ भने एउटा मेमो गरिदिनु, त्यसलाई लेमिनेसन गरेको हुन्छ, नगरिकन एउटा मेमो नचेतिने मेमो गरेर राखेर घरमा राख्नु आउनु। यदि फोन गऱ्यो भने ल एकछिनमा फोन गर्नु, म बोल्न भ्याउँदैन भन्ने, अनि म अहिले बिजी छु, एकछिनमा फोन गर्नु, मेरो इम्पोर्टेन्ट काम छ अथवा इम्पोर्टेन्ट मिटिङै नभए भने गाउँमा बाख्रा चराइरहेको छ भने इम्पोर्टेन्ट मिटिङ छ, मलाई एक घन्टापछि कल गर्नु ल मेरो भनेर लगाइदिने, अनि बाख्रा लगेर घर बाँधिदिने, अनि एक घन्टामा टक्क पेपर लिएर बस्ने, फोन गर्ने बित्तिकै अनि पेपर हेर्दै फोन गर्दै भिडियो कल गर्दैन उसले, आउट गर्नु, त्यही भएर फोन आउँदै हजुर यस्तो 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 भनेर भनिदिने। अनि त्यस्तो गर्नु हुन्छ बाख्रा चरा चराइ अनि मिटिङमा छु भनेर लगाइदियो हुन्छ, गफ हानिदिने हो, केही हुँदैन, यस्तो गरेर मिलाउने। आफ्नो सी आउनु छ, म जापान जान छ, गफ हानेर के हुन्छ भने गफ हानिदिने नि, के छ र। अनि त्यही भएको भएर अनि त्यसरी गर्नुपर्छ। अनि आज मेरो साथीले भन्थ्यो अनि तपाईँको यस्तो यस्तो पनि गर्दो रहेछ, यस्तो यसरी नै हुँदो रहेछ भनेर मेरो साथीले भनेको थियो। आज के कुरा भने तपाईँको ब्याङ्कमा कम्तीमा पनि तपाईँको 3देखि 3.5 वर्षको लगभग लगभग नर्मल भनेको 3 वर्षको तपाईँको ब्याङ्कको इन्स्टलमेन्ट देखाउनु पर्छ। तपाईँको ब्याङ्कको किस्ताहरू देखाउने बेलामा सबैभन्दा थोरै भनेको पनि तपाईँको मिनिमम 3 वर्षको तपाईँको इन्स्टलमेन्ट देखाउनु पर्छ। इन्स्टलमेन्टमा कारोबार गरेको तपाईँको देखाउनु पर्छ ब्याङ्कमा। अनि तपाईँ आज मान अहिले त धेरै सहकारीहरू खुलेको छ, धेरै उसहरू खुलेको छ, त्यसको ब्याङ्कको तपाईँको बनाइदिन्छ कन्सल्टेन्सीले, तर त्यसमा 3 वर्षको इन्स्टलमेन्ट अब तपाईँले गर्नुभएको छैन, तर उनीहरूले पैसा तिरेर घुस खुवाएर के गरेर डकुमेन्ट बनाउने पैसा माग्यो होला तपाईँसँग, त्यो पैसाको आधी आफूले खाएर आधी किस्ताको होला त्यो सहकारी होला दिएर ल मेरो 3 वर्षको झिक्थेँ भनेर फेक तपाईँको इन्स्टलमेन्टहरू झिक्दिएको हुन्छ। अनि जापानमा त तपाईँको त्यो इन्स्टलमेन्ट हेर्ने बित्तिकै इन्स्टलमेन्ट भन्दा सम्झे पहिला तपाईँको ब्याङ्कको नेम हेर्छ, सहकारीको नेम हेर्छ, अनि तल ब्याङ्क एकाउन्ट हेर्छ, कति वर्षको उसहरू छ कारोबार गरेछ, इन्स्टलमेन्टहरू हेर्छ, यसो हेर्छ 3 वर्ष गरेछ, ल 3 वर्ष गरेछ, रुल अनुसार ओके भयो। अनि माथि सहकारीको नाम हेर्छ अनि टाइप गर्छ, तपाईँलाई कम्प्युटरमा टाइप गर्छ, टाइप गरेर हेर्दा ल 1.5 वर्षभन्दा खोलेको छैन उस, 1.5 वर्षभन्दा खोलेको छैन ब्याङ्क, अनि 3 वर्षको कारोबार देखाएको छ, अनि 2 वर्षभन्दा खोलेको छैन सहकारी, 3 वर्षको कारोबार देखाएको छ, यो त अनि फेक हो अनि यसो थाहा हुन्छ। अनि यस्तो यस्तो भयो, अनि यसरी भन्थ्यो हाम्रो जापानिज सेन्सेले, यसरी भन्यो मलाई भनेर मेरो साथीले मलाई भन्थ्यो, यस्तो चाहिँ नगर्नु, यस्तो गरेको छ भने सेन्सेहरूलाई पनि कुरा गर्नु। अनि तपाईँले सक्नुहुन्छ भने एउटा सहकारी होइन, तपाईँले एउटा राम्रो ब्याङ्कको गर्नु, जुन ब्याङ्क इस्टाब्लिसमेन्ट भएको लामो होस्, त्यसमा ब्याङ्कमा गर्नु, सहकारीमा सकेसम्म नगर्नु। सहकारी लामो छ, धेरै समयबाट गरिरहेको छ भने त्यो सहकारीमा गर्दा ओके हुन्छ, सिओई आउँछ। तर तपाईँको 2 वर्ष छैन खोलेको, 3 वर्षको इन्स्टलमेन्ट भयो भने त्यसमा आउँदैन। त्यही भएर नर्मल सोच्दाखेरि नै आउने कुरो भएन नि त। अनि त्यही भएर सिओई आउँदैन त नगर्नु। सहकारी लामो छ, धेरै समयबाट गरिरहेको छ भने त्यो सहकारीमा गर्दा ओके हुन्छ, सिओई आउँछ। तर तपाईँको 2 वर्ष छैन खोलेको, 3 वर्षको इन्स्टलमेन्ट भयो भने त्यसमा आउँदैन। त्यही भएर नर्मल सोच्दाखेरि नै आउने कुरो भएन नि त। अनि त्यही भएर सिओई आउँदैन। तपाईँको कारणले ब्याङ्क एकाउन्ट तपाईँको मेन भनेको स्पोन्सरलाई अनि एकदम रेडी बनाएर उस गर्नु होला, ल मेरो फोन आउने बित्तिकै फटाफट बोल्न सकोस्, त्यसरी सिकाएर राख्नु। इन्क्वायरी कल भनेको यति हो। तपाईँको इन्क्वायरी कलमा केही टेन्सन लिन पर्दैन। अनि आफ्नो नामहरू जान्ने, यताउति स्यालेरीहरू जान्ने, मेन भनेको तपाईँको अकुपेसनहरू फार्महरू नै हुन्छ, अकुपेसनहरू जान्ने के गर्ने, यिनीहरू बाबुले आमाले जान्नु भयो भने ढुक्क हुन्छ। तपाईँको मेन फोन आउने चान्स भनेको तपाईँलाई स्पोन्सरलाई हुन्छ। अनि कहिलेकाहीँ तपाईँलाई पनि गरेको हुन्छ, तपाईँको प्लस टूको डकुमेन्टहरू बिग्रेछ, प्लस टूमा उस गरेछ उस गर्छ। र एउटा कुरा लास्टमा मसँगै पढेको साथी थियो सुमन अर्याल भन्ने, ऊ साथीलाई फालिदियो, सिएमा फालिदियो। लास्टमा सिएमा केमा फालिदियो भन्दा तपाईँको प्लस टूको डकुमेन्टमा फालिदियो रहेछ। प्लस टूको डकुमेन्टमा किन फालिदियो भन्दा तपाईँको स्कुललाई फोन गरेको रहेछ, यो डकुमेन्टमा यस्तो रहेछ, यो स्ट्याम्पमा हल्का अनक्लियर रहेछ, अनि के हो यो तपाईँको उसो हो, यो फेक होइन नि, यो तपाईँकोबाट ग्रेजुएट भएको यो सालमा यति यति पोइन्ट लिएर ग्रेजुएट भएर रहेछ, हो कि होइन भनेर स्कुललाई फोन गर्दा स्कुलले खोइ थाहा छैन, मलाई त थाहा छैन, अब यो स्कुलको त होइन यहाँ भनेर लगाइदिएछ। अनि त्यो लगाइदिएको भएर ल यसले त फेक डकुमेन्ट बनायो भनेर मेरो साथीलाई त्यसरी फालिदिएको थियो। त्यही भएर अनि यस्तो छ भने नि तपाईँको यो डकुमेन्टहरू चेक गर्नु, अनि स्कुलको हातमा पनि हुन्छ हुन्छ, तर त्यो भनेको एकदम रेयर हो। मेरो साथीलाई थियो तर एकदम रेयर हो। मेन भनेको तपाईँको स्पोन्सरलाई हो। सबै कुराहरू हेर्दा तपाईँले यसो हेर्दा स्ट्यान्ड राम्रो छैन, ल फेक जस्तो लाग्यो भन्यो भने सुगु फोन गर्छ, तुरुन्तै फोन गर्छ। त्यही भएको भएर एकदम केयर गर्नु होला। अनि फोन सकेसम्म नआओस्, फोन आइहालेछ भनेर नि फटाफट भन्न सकोस् तपाईँले। अनि त्यही छ मेरो तपाईँलाई शुभकामना। यति भन्दै म आज यो भिडियो यहीँ अन्त्य गर्छु, तपाईँसँग बिदा लिन चाहन्छु। नेक्स्ट भिडियो के को बारेमा भनौँ अनि तल कमेन्ट गरिदिनु, के को बारेमा सुन्न छ भने कमेन्ट गर्नु, म तपाईँलाई त्यो भिडियो लिएर जसरी पनि तपाईँको सामु उपस्थित हुनेछु। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। Take care, see you, best of luck, see you, best of luck, see you, best of luck. Japan ओकिनावामा म छु, ओकिनावामा छु, ओकिनावा आउँदै हुनुहुन्छ भने कल गर्नु, कन्ट्याक्ट गर्नु, भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ। यति भन्दै म यहीँ बिदा लिन्छु। हस् त, बाई बाई, टेक केयर, जय नेपाल,